के गर्नु, म जस्ताले त हजुरलाई दिनरात कल्पना गर्ने मात्रै हो भनेर एउटा दाइ कि भाइले लेख्नु भएको छ होइन। मलाई उहाँलाई एउटा यो रिक्वेस्ट मेसेज आएको है, त्यसको बारेमा कुरा गर्न मन लाग्यो कि। सुन्नुहोस्, तपाईँले जो मान्छे देख्नु भएको छ नि, यो एक दिन बनेको छैन कि, यो यत्तिकै बनेको छैन। तपाईँले पनि आफ्नो वरिपरिको मान्छेलाई यस्तै बनाउन सक्नुहुन्छ। तपाईँको साथ र सपोर्ट पायो भने, मान्छेको साथ र सपोर्ट र कसैले विश्वास गर्यो भने एउटा मान्छे मात्रै चाहिन्छ कि तपाईँलाई विश्वास गर्ने। हामी सबैमा कमी कमजोरी हुन्छ, हरेक मान्छेमा पोटेन्सियल हुन्छ के, गर्न सक्ने क्षमता हुन्छ। उसलाई एउटा वातावरण दिनुभयो भने, उसलाई सपोर्ट गर्नुभयो भने, उसलाई प्रोत्साहन गर्नुभयो भने तपाईँ आफैमा पनि चेन्जेस लिएर आउनु पर्यो नि त। अरूलाई अरू यस्तो भएन भनेर भन्नुभन्दा पनि मैले चाहिँ के गरिरहेको छु, मैले कसरी कन्ट्रिब्युट गरिरहेको छु म वरिपरिको मान्छेलाई अगाडि बढाउनको लागि। हरेक मान्छेमा इन्सेक्युरिटिज हुन्छ, हरेक मान्छेको को त्यो सानो बच्चा हुर्किँदाखेरि चाहिँ एकदम धेरै कन्फिडेन्ट हुन्छ, उसलाई केही देखेर डर पनि लाग्दैन होइन। अनि बिस्तारै बिस्तारै होइन होइन तैँले गर्न सक्दैनस्, यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दा भन्दै उसको त्यो आत्मविश्वास कम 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 हुँदै जान्छ र उसले गर्न सक्ने क्षमताहरू, गर्न सक्ने कुराहरूमा चाहिँ अड्किँदै अड्किँदै जान्छ क्या। के सुनिरहेको छ वरिपरिबाट, राम्री छैनस् भनेको छ कि, गर्न सक्दैनस् भनेको छ कि। तपाईँले आफ्नै वरिपरिको आफ्नै अर्धाङ्गिनीलाई, अर्धाङ्गिनीको उल्टो के हुन्छ, अर्धाङ्ग, पति परमेश्वरलाई है, अथवा आफ्नै परमेश्वरीलाई आफूले चाहेको जस्तो बनाउन सकिन्छ। हरेक मान्छेलाई तपाईँले जतिखेर डर देखाइरहनु भएको छ, होच्याइरहनु भएको छ, गाली गरिरहनु भएको छ, कम्प्लेन गरिरहनु भएको छ, हामी आफ्नो आत्मविश्वास कमजोर छ भने अर्को मान्छेलाई हामीले जहिले पनि कम्प्लेन गर्छौँ कि होइन। आफूलाईमा कमजोरी भएको देखिँदैन अनि अर्को मान्छेमा चाहिँ आफूलाई राम्रो देखे पो अरूलाई पनि राम्रो देखिन्छ त, आफूलाई राम्रो देखिँदैन अनि अरूलाई। अब तपाईँले के गर्नु म जस्ताले त भन्ने बित्तिकै आफूलाई कति आफ्नो आत्मविश्वास कहाँ छ भनेर तपाईँले एकचोटि हेर्नु त। तपाईँले आफूलाई पहिला आफ्नो आत्मविश्वासमा काम गर्नु अनि अर्को मान्छेलाई पनि राम्रो छौ, गर्न सक्छौ, गरिरहेछौ भनेर आफू पनि पढ्ने, लेख्ने, अगाडि बढ्नको लागि ठुलो पिक्चरमा हेर्न सिक्ने, संसारिक यो आफ्नो परिवारभित्र मात्रै यस्तै हुनुपर्छ, मैले भनेको जस्तै हुनुपर्छ भन्नेतिर भन्दा पनि एउटा सबभन्दा ठुलो सहयोग कहाँ भयो, सपोर्ट कहाँ भयो भन्दाखेरि म भन्छु मेरो बुढाकोबाट है। मैले मेरो इक्जाम्पल दिएको, मेरो नै आइडियल हो भनेको होइन कि। मेरो बुढाले मलाई कहिले पनि तिम्रो यस्तो भएन यस्तो गर न भनेर मलाई कहिले पनि भन्नुभएको छैन है। यस्तो भएन भनेर दोष लगाउने, होच्याउने, खिस्याउने त्यो छैन है। गरिहाल्छौ नि, सकिहाल्छौ नि, जे छ ठिकै छ नि त, तिमी त मेरो आफ्नो हो नि, जस्तो भए पनि माया लगाइहाल्छ नि, जस्तो जे गरे पनि ठिक छ, ट्राई गर्दै जाने त हो नि, फेल भए भइन्छ, गर्दै जाने हो भनेर बिगर पिक्चरमा जे जस्तो गरे पनि म साथ दिन्छु। तिमीले आफ्नो परिवारमा नपाएको फ्रिडम मसँग पाउँछौ। मेरो फर्स्ट बिहा गरेको फर्स्ट मन्थमै त्यो भन्नुभएको थियो, म त के भने होला जस्तो लागेको थियो, तर अहिले हेर्दाखेरि ए भने जस्तो लाग्छ कि। अर्को कुरा चाहिँ नि उसको फ्यामिलीले पनि त्यो हाम्रो रिलेसनसिपलाई सपोर्ट के, कसैले पनि ए तेरो बुढीले यस्तो गरेन, तेरो बुढीले यस्तो गरेन, यस्तो गरेन भनेर कसैले सुनाए तापनि उसले मलाई कहिले पनि सुनाएन, सुनाउँदा पनि सुनाएनन् होला। हेर्नु है, परिवारले कतिको सपोर्ट गर्छ त्यसले पनि धेरै फरक पर्छ र तपाईँले आफ्नो श्रीमतीलाई अथवा श्रीमानलाई कतिको प्रोटेक्ट गरेर अगाडि बढाउनको लागि आफ्नो रिलेसनसिपलाई प्रोटेक्ट गर्नुहुन्छ। मैले पनि मेरो बुढोलाई कहिले पनि मेरो परिवारले यस्तो भन्यो उस्तो भन्यो अथवा यस्तो गर्यो, उसको कमी कमजोरलाई मैले कहिले पनि कति कुरा सुधार गर्नु पनि त हुन्छ नि, सबैको हुन्छ नि होइन। यस्तै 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 भनेर भन्दा पनि गर्न सकिहालिन्छ नि, सकिहाल्छ भनेर उसको सबभन्दा ठुलो सपोर्टर र चियर लिडर नै म थिएँ र मेरो सबभन्दा ठुलो सपोर्टर र चियर लिडर ऊ नै हो क्या। अहिले नै छौँ पनि के, कति कुराहरू डर लाग्छ, कति कुरा गर्न आँट आउँदैन, सकिहालिन्छ नि, गरिहालिन्छ नि, यस्तै त हो नि भनेर एकअर्कालाई धकल्दै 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 जाने हो कि। एकअर्काको छ नि यो हामी उड्न चाहन्छौँ, उड्दाखेरि तलबाट हावा कसले दिने भन्दाखेरि मैले बुढाको, बुढाले मेरो दिने हो कि। अनि परिवारमा बसेपछि त्यही नै हुन्छ नि। तपाईँ आफू पहिला के चाहियो मलाई, कस्तो खालको मान्छे म बन्न चाहन्छु, कस्तो खालको मान्छेसँग म सङ्गत गर्न चाहन्छु, कस्तो मान्छेलाई म बनाउँछु। किनकि बुढाबुढी भनेको बिहा गर्दाखेरि हाम्रोतिर अझै काँचो माटो जस्तै हुन्छ के, कस्तो खालको सम्बन्ध बनाउने, कस्तो खालको मान्छे बनाउने, जहिले पनि म तँलाई छोडिदिन्छु, यसलाई खुसी बनाइनस् भने उसलाई खुसी बनाइनस् भनेर तपाईँले वरिपरिको मान्छेलाई मात्र लिएर आएर तपाईँको सम्बन्धलाई अस्थिर बनाइरहनु भएको छ भने त्यो अर्को मान्छेले पनि त त्यस्तै खालको रेस्पोन्स गर्छ, रियाक्ट गर्छ, उसले पनि त्यही अनुसारको बिहेभ गर्छ।
त्यो सम्बन्धको ओनरसिप लिनुभयो भने बुढाले पनि, बुढीले कसको लागि बिहा गरेको पहिला क्लियर हुनु पर्यो। बाबाआमाको लागि बिहा गरिदिएको कि परिवारको लागि बिहा गरिदिएको कि आफ्नो लागि बिहा गरेको, मेरो आफ्नो परिवार बनाउँछु भनेर बिहा गरेको, त्यो कुरा क्लियर भयो भने धेरै सहिलो हुन्छ। यो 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 कुराहरू आइरहेको हुन्छ क्या। त्यो बाहिरको त्यो छ नि, उता पारी डाँडामा चाहिँ नि एकदम हरियो देखिन्छ होइन, खोला पारीको घाँस हरियो देखिएको छ नि, ग्रिनर अदर साइड भनेको त्यसलाई कति मलजल गरेको छ, कति दुःख गरेको छ, कति मेहनत गरेको छ, कसैलाई पनि थाहा हुँदैन, गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। म यहाँ पुग्यो कि यत्तिकै आजको एक दिनको मेहनतले होइन नि, म कति 45 वर्ष पुग्छु अब अर्को यो हप्ता है, यति लामो समय लाग्यो यहाँसम्म पुग्नको लागि, एक दिन पुगेको छैन नि त। र उचित वातावरण पनि भयो, वरिपरिको मान्छेले पनि सपोर्ट गर्यो। ल मलाई बिहान बेलुका नै बुढा आएर के गरेर के गरेर के गरेर भनेर के चिज गरेँ, तैँले यस्तो गर्यो भने यस्तो कपडा लाग्ने, यस्तो भएन यस्तो भएन भनेर भन्यो भने मलाई गर्न सक्ने आँट आउँछ त, जाँगर हुन्छ त। कसैले पनि मलाई सबभन्दा एउटा कुरा गर्न सक्ने, कसैले के गरिरहेको छ भने केही नभन्ने, सक्नुहुन्छ भने इन्करेज गर्नु, सक्नुहुन्न भने चुपचाप लाएर बस्नुहोस्, हतोत्साहित नगरिदिनुहोस्, सकिहालिन्छ नि, गर न के भयो त, बिगर कजको लागि हो, बिगर कजको लागि हो। मैले कहिलेकाहीँ के चिज गरेँ, ए तेरिका पैसा पनि आउँदैन, मेरो टाइम मात्र, ठुलो पिक्चरमा हेर न, मान्छे कतिलाई हेल्प भइरहेछ त्यो हेर भनेर भन्नुहुन्छ कि। मेरो छोराछोरीले पनि त्यही भन्छन्, छोराहरूले के अरू अरू सपोर्टलाई बिगर पिक्चरमा हेर। अब कहिलेकाहीँ लाग्छ नि गिल्ट, यत्रो मेहनत गरिरहेछ पैसा आएको छैन, तर त्यो कुरालाई पैसामै होइन के सबै कुरा। तिमी त फुटपाथमा काम गर्ने मान्छे भइसकेको छौ, तिमी त हरेक जरा जरामा पुगेर त्यसरी तिमी त्यो माथि जानको लागि पैसा कमाउनको लागि गरेको होइन नि त। यो त हामीले तिम्रो यो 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 बिगर कजको लागि गरेको, हरेक घर घरमा हरेक गाउँ गाउँमा त्यहाँ पुग्नको लागि हो नि त भनेर। अस्ति मलाई ठ्याक्कै एउटा कुरा भइरहेको थियो, परिवारकोले चाहिँ यस्तो किन भने होला के होला भने जस्तो लागेको थियो अरे क्या होइन, परिवारको कोही उहाँपट्टिको, मलाई अस्ति भर्खर भन्नुभयो कि। अनि त्यसपछि उहाँहरूले म पोहोर नेपाल गएको बेलामा चाहिँ देख्नुभएछ कि म त जहाँ गए पनि जसलाई पनि अँगालो हालेको छु, कोही फोहोर छ धुलो मुलो छ भनेर पनि सोचेको छैन, केही छैन, सबैजना अँगालो मार्छन्, कति माया गर्छन्, हामी त छक्कै पऱ्यौँ भनेर भने जस्तो कि। सो तपाईँ म यस्तै हुन्छु भन्दा पनि तपाईँको त्यो रोल मोडलमा भने जस्तो पनि तपाईँको आफ्नो बेटर सेल्फको कि तपाईँको बिगेस्ट कम्पिटिटरको प्रतिस्पर्धी भनेको तपाईँ हो नि त, तपाईँ आफै नै हो, उस्तै नै हुनुपर्छ भन्ने छैन। त्यही भएर यो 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 जीवन देख्दाखेरि तपाईँले देख्दा वा भने जस्तो छ, त्यस्तो छैन। मेरो बुढोलाई पनि उति नै गाह्रो छ, कति मेहनत गर्नुपर्छ, अलवेज that केही कुरो केही अगाडि बढ्नुपर्छ अगाडि बढ्नुपर्छ भन्ने मात्रै हुन्छ के। प्रेसर छ नि, प्रेसर हुन्छ नि, यत्तिकै पुग्दैन के। तपाईँ आफू मेहनत गर्नु र आफ्नो वरिपरिको मान्छेलाई अगाडि बढाउनु, आफू मात्रै एक्लै गएको के मतलब भएर, सँगसँगै अरूलाई लिएर जानु न, बुझ्नुभयो?